हेलो स्टुडेन्ट्स, आजको यस भिडियोमा मैले क्लास 8 को फ्री बर्ड्स पोएमको जति पनि बोर्ड इक्जाममा क्वेसनहरू आउँछ त्यो बताउँछु। र यदि यो तपाईहरुले यो भिडियो अन्तसम्म हेर्नुभयो भने यो फाइनल इक्जाममा फ्री बर्ड्स पोएम आयो भने तपाईहरुको यो 5 नम्बर कहीँ पनि जाँदैन, तपाईहरुको मार्कसिटमा जान्छ कि र मार्कसिटमा जान्छ। अब यहाँ फ्री बर्ड्स भन्दाखेरि स्वतन्त्र चराहरू। अब यो फ्री बर्ड्स कसलाई भनिएको छ भन्दाखेरि यो पोएममा विद्यार्थीहरूलाई फ्री बर्ड्स भनिएको छ, विद्यार्थीहरूलाई स्वतन्त्र चरा भनिएको छ। अब Free birds, you are students, flap your wings to fly, do continue your expedition to touch the sky. Free birds, you are students, विद्यार्थीहरू तिमीहरू स्वतन्त्र चराहरू हौ। Flap your wings to fly, आफ्नो पखेटाहरू चराहरू जस्तै आफ्नो पखेटाहरू फडफडाऊ। Do continue your expedition, आफ्नो यात्रालाई, आफ्नो अभियानलाई निरन्तर गर। आकाश छुने, टु टच the sky, निरन्तर आफ्नो आकाश छुने अभियानलाई निरन्तर गर। Come on dear students, you can reach the destination, hindrances may come on the way, overcome them. आउनुहोस् प्रिय विद्यार्थीहरू, you can reach the destination, तिमीहरू लक्ष्यलाई सफलताको बाटोमा दृढ सङ्कल्पले र give a try to achieve your goal. Nothing is easy and nothing is impossible. Try to recognize the courage within you have the लक्ष्य प्राप्तिका लागि एकचोटि प्रयास गर, न त केही सजिलो हुन्छ र न त केही असम्भव हुन्छ। तिमीभित्र लुकेको साहसलाई चिन्नुहोस्, तपाईभित्र लुकेको साहसलाई चिन्नुहोस्, तपाईभित्र अद्भुत शक्ति छ। Time and tide wait for none, follow it with great care and caution. You can make your nation. Being a true patriot, keep loving your. समय र टाइडले कहिले कसैलाई कुर्दैनन्, त्यसलाई ध्यान दिएर कामहरू गर, सावधानीपूर्वक काम गर, केयर गर, समयलाई केयर गर, समयलाई टाइमलाई नवेस्ट गर। साँचो देशभक्त बनेर देशलाई माया गर, राष्ट्रलाई स्वर्ग जस्तै बनाउनुहोस् भन्ने यो कविताले भनेको छ। र अब हामी यो पोएमको एक्सर्साइज, बोर्ड इक्जाममा आउने एक्सर्साइजहरू गर्नेछौँ र यही क्वेसनहरू आउँछ र अरू पनि क्वेसनहरू आउँछ। यदि तपाईँहरूले यो पोएम राम्रोसँग बुझ्नुभयो भने तपाईँहरू जस्तो सुकै क्वेसन आए पनि गर्न सक्नुहुन्छ। र अब यहाँ क्वेसनहरू छ। अब यहाँ भनेको छ 5 नम्बरमा आउँछ, एक एक नम्बरको लेख्नुपर्ने हुन्छ क्वेसनहरूको, लगभग 1 देखि 2 लाइन लेखेमा भइहाल्छ, 2 लाइन बढीमा 3 लाइन, 3 लाइनभन्दा बढी जानु परेन। What are students compared with in the poem? विद्यार्थीहरू केसँग कम्पेयर गरिएको छ, तुलना गरिएको छ यो पोएममा? यो पोएममा हामी सुरु हुन बित्तिकै नै मैले बताएको थिएँ, विद्यार्थीहरूलाई स्वतन्त्र चराहरूबाट तुलना गरिएको छ। सो हामीले लेख्न स्टुडेन्ट are compared. अब यहाँ बी नम्बरमा छ, how can student overcome the hindrances on their way? अब यो क्वेसनले भनेको छ विद्यार्थीहरूले आफ्नो मार्गमा आउने बाधाहरू कसरी पार गर्न सक्छन्। यहाँ छ यो ओभरकम देम विथ डिटर्मिनेसन। यसको एन्सर हो ओभरकम देम विथ डिटर्मिनेसन। वा हामीले लेख्न सक्छौँ student can overcome the hindrances on their way with determination. एन्सरहरूमा स्क्रिनमा लगाइदिन्छु। र अब यहाँ सी नम्बरमा भनेको छ how is it possible to achieve your goal. अब हेर्नुहोस् साथीहरू, यहाँ ए नम्बरमा क्वेसन खास गरेर यहाँ माथिकोबाट आउँछ, माथिको स्टेन्जाबाट, र बीको यहाँ सेकेन्ड स्टेन्जाबाट, सीको यस्तै तल गर्दै गर्दै आउँछ कि। सो अब यहाँ बी नम्बर, सी नम्बरमा छ how is it possible to achieve your goals. तपाईँहरूले आफ्नो लक्ष्यहरू कसरी प्राप्त गर्न सक्नुहुन्छ, how is it possible गोलहरू, आफ्नो लक्ष्यहरू कसरी प्राप्त गर्न सक्नुहुन्छ। अब यहाँ यही एन्सर छ, try to achieve your goals, nothing is easy and nothing is impossible, try to recognize the courage within. तपाईँभित्र रहेको क्षमतालाई, तपाईँहरूको भित्र रहेको गुणलाई पहिचान्नुपर्छ, आफूभित्र रहेको साहसलाई चिन्नुपर्छ भन्दाखेरि यही एन्सर लेख्न सक्छौँ। र निरन्तर प्रयास गर्ने। सो म एन्सर दिइदिन्छु। एन्सर के लेख्न सकिन्छ भन्दाखेरि it is possible to achieve your goals by giving a try to recognize the courage within. Why is it necessary to value time? समयको मूल्य दिन किन आवश्यक छ? किनभने समय कसैको पर्खाइ गर्दैन। हामीले यसको एन्सर लेख्न सक्छौँ, because time not wait for none. अब यसलाई हामीले के लेख्न सक्छौँ? It is necessary to value time because time and tide wait for none. यही छ, time and tide wait for none. हामीले यसको एन्सर लेख्न, it is necessary to value time because time and tide wait for none, यही एन्सर लेख्न सक्छौँ यसको। अब यहाँ ई नम्बरमा छ, how can we make our country a piece of heaven? हामीले हाम्रो देशलाई स्वर्ग जस्तो कसरी? अब हामीले लेख्न सक्छौँ यसको एन्सर, सच्चा देशभक्त भएर हामी आफ्नो देशलाई माया गरेर हामीले आफ्नो देशलाई स्वर्ग जस्तो बनाउन सक्छौँ। अब यहीँ यसको एन्सर छ। हामीले लेख्न सक्छौँ, we can make our, यहीँबाट मिलाएर, we can make our country a piece of heaven. अब अरू, by being a true patriot and loving our nation. अब यहाँ being a true patriot, loving your nation, अब यहीँ लेख्न सक्छौँ। ल साथीहरू, यो पोएममा यति नै थियो। भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला र आउनेवाला भिडियोमा म अरू पनि च्याप्टरहरूको ल्याउनेछु, जसकारण च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र आफ्नो साथीहरूमा पनि भिडियोलाई सेयर गर्नुहोस्। ग्रुप
भिडियो कस्तो लाग्यो साथीहरू, कमेन्ट गर्न नबिर्स्नुहोला र मैले यहाँ नोटहरू हालिदिएको छु, तपाईँहरूले लेख्न सक्नुहुन्छ र भिडियो हेरिदिनु भएमा तपाईँहरूले धन्यवाद छ। धन्यवाद।